स्वागत छ। आज हामी एउटा यस्तो विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ जसले सायद नेपालको भविष्यलाई नै कता कता छोएको छ। त्यो हो शिक्षा क्षेत्रमा जुन राजनीतिक हस्तक्षेप छ नि, त्यसको बारेमा। हामीसँग डम्बरसिंह साउदजीले भर्खरै लेख्नु भएको एउटा लेख छ, निकै विचार गर्नुपर्ने खालको। यसले यो समस्या कति गहिरो रहेछ र यसको असर कति टाढासम्म पुग्छ भन्ने बारेमा सोच्न बाध्य बनाउँछ।
हो नि।
यो लेखले खासमा के भन्छ भने शिक्षक, प्राध्यापकहरू उनीहरू कसरी राजनीतिक दलको औजार जस्तै बनेका छन् अनि ती पार्टीका सङ्घ संगठनहरू छन् नि, तिनको भूमिका के छ अनि त्यसले गर्दा हाम्रो शिक्षाको गुणस्तर नै कसरी खस्कियो भन्ने अलि तितो यथार्थ देखाउँछ। आउनुहोस्, यसले उठाएका मुख्य मुद्दाहरूलाई अलिक केलाएर हेरौँ न।
नै कोट्याएको छ जस्तो लाग्छ। ज्ञान र विवेकको केन्द्र हुनुपर्ने ठाउँ होइन शिक्षण संस्था, त्यो कसरी राजनीतिक स्वार्थ, भागबण्डा त्यसको चङ्गुलमा फस्यो भन्ने विषयमा यो लेखले गम्भीर प्रश्नहरू उठाएको छ। आज हाम्रो प्रयास के रहन्छ भने यो लेखमा आएका मूल तर्कहरू, त्यसका पछाडिका कारणहरू के होलान् अनि लेखकले देखेका सम्भावित समाधानका बाटाहरू के छन्, त्यसलाई अलि स्पष्ट पार्ने कोसिस गरौँ।
ल, त्यसो भए सुरु गरौँ यो समस्याको जडबाटै। लेखले भन्छ नेपालको शिक्षा क्षेत्र अहिले गम्भीर, एकदमै संरचनात्मक सङ्कटमा छ अरे। यो सङ्कटको खास कारण चाहिँ के रहेछ त लेखकको विश्लेषणमा?
लेखको निष्कर्ष के छ भने समस्याको मुख्य जड भनेकै राजनीतिक हस्तक्षेप हो। अनि त्यो भागबण्डा, मतलब राजनीतिक आधारमा नियुक्ति गर्ने, स्रोत बाँड्ने र पार्टीप्रतिको त्यो अन्ध वफादारी, यसले गर्दा के भयो त भन्दा शिक्षक, प्राध्यापक, कर्मचारीहरू आफ्नो पेशागत दायित्व, आफ्नो मर्यादा बिर्सेर राजनीतिक दलका कार्यकर्ता जस्तो देखिने चलन चाहिँ डरलाग्दो गरी बढेको छ।
ए, कार्यकर्ता जस्तै।
हो, यसले शिक्षामा हुनुपर्ने जुन तटस्थता छ, निष्पक्षता छ अनि गुणस्तर छ नि, त्यसलाई ठाडै कमजोर बनायो भन्ने तर्क छ। ज्ञान, सत्य, नैतिकताको बाटोबाट शिक्षण पेशा अलि डिभिएटेड भयो कि भन्ने कठोर टिप्पणी पनि छ लेखमा।
मतलब जसले समाजलाई ज्ञान दिनुपर्ने उनीहरू नै दलीय राजनीतिको अँध्यारोमा हराए जस्तो कुरा भयो।
हो, त्यस्तै देखिन्छ।
यहीँनिर एउटा सान्दर्भिक कुरा पनि छ नि, भर्खरै शिक्षा मन्त्री महावीर पुनले अबदेखि पार्टी निकट शिक्षक सङ्घ सङ्गठनलाई मन्त्रालयले मान्यता नदिने भन्ने निर्णय गर्नुभएको कुरा।
त्यो निर्णय।
यो कदमलाई चाहिँ लेखकले कसरी हेर्नुभएको रहेछ?
हो, लेखले यो निर्णयलाई निकै महत्त्वपूर्ण, सकारात्मक नै मानेको छ, तर यसको कार्यान्वयनमा चाहिँ ठूलो शङ्का, चुनौती देखाइरहेको छ।
चुनौती होइन त?
एकदम। किनभने लेखकको आरोप के छ भने यी पार्टी सम्बद्ध सङ्घ सङ्गठनहरूले हामी राजनैतिक होइनौँ, हामी त विशुद्ध पेशागत हौँ भनेर अलि झुटो दाबी गरिराखेका छन्। उनीहरूले संविधानको पनि अलिक गलत व्याख्या गरेर आफ्नो अस्तित्व, आफ्नो स्वार्थ जोगाउन खोजेको जस्तो देखिन्छ।
ए हो र?
हो, शिक्षा मन्त्रालयको निर्णय विरुद्ध उनीहरू जसरी सङ्गठित रूपमै विरोधमा उत्रिए नि, त्यसले पनि यो चुनौती कति वास्तविक छ भन्ने देखाउँछ। यो घोषणा मात्रै हुने हो कि साँच्चै कार्यान्वयन हुन्छ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ।
यो दलगत सङ्घ सङ्गठनको कुरा गर्दाखेरि लेखकले एउटा निकै आधारभूत तर साह्रै बलियो प्रश्न पनि उठाउनु भएको छ। किन चाहियो एमाले निकट, कङ्ग्रेस निकट, माओवादी निकट भनेर छुट्टा छुट्टै शिक्षक वा प्राध्यापक सङ्गठन?
हो नि, किन चाहियो?
शिक्षकहरूको पेशागत हकहित सुरक्षाको लागि एउटै साझा गैर राजनीतिक महासङ्घले पुग्दैन र? यो प्रश्नले त समस्याको मुटुमै छोयो नि।
एकदम। यहाँनिर लेखको तर्क साह्रै स्पष्ट छ। दलहरूले शिक्षा जस्तो संवेदनशील क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्न, भोट ब्याङ्क बनाउन, कार्यकर्ता भर्ती गर्ने ठाउँ बनाउन यस्ता भातृ सङ्गठनहरू जन्माएका हुन् भन्ने आरोप छ। अनि परिणाम के भयो त भन्दा यस्ता सङ्गठनहरूले शिक्षकको साझा पेशागत मुद्दालाई भन्दा आफ्नो मातृ पार्टीको राजनीतिक एजेन्डालाई बढी महत्त्व दियो।
पार्टीको एजेन्डालाई।
हो, यसले शिक्षण जस्तो मर्यादित पेशाको मूल मर्म, त्यसको भावनामाथि नै गम्भीर चोट पुर्याएको देखिन्छ। संविधानले ट्रेड युनियन खोल्ने अधिकार त दिएको छ, तर त्यो अधिकार पार्टीको झण्डा बोक्नलाई होइन, पेशागत हकहितका लागि हो भन्ने लेखकको जोरदार तर्क छ।
भनेपछि एउटै साझा महासङ्घले सबैको हित गर्न सक्थ्यो।
लेखकको विचार त्यही हो। यस्तो दलीय विभाजन चाहिँ अनावश्यक र हानिकारक छ भन्ने तर्क छ।
अनि लेखमा अर्को निकै गम्भीर आरोप पनि छ।
शिक्षकले राजनीतिक दलको झोला बोकेर हिँड्नु भनेको शिक्षण पेसामाथिकै सबैभन्दा ठूलो अपमान हो रे। यसले यो पेसाको मान मर्यादा प्रतिष्ठालाई धुलोमा मिलायो भन्ने निष्कर्ष छ। यो त निकै कडा आलोचना भयो नि।
हो, भयो। र यो आलोचना शिक्षकमा मात्र सीमित छैन। यसको टाढासम्म पुग्ने असर चाहिँ विद्यार्थी र सिङ्गो समाजमा पर्छ भन्ने विश्लेषण छ। लेखक के भन्नुहुन्छ भने यदि शिक्षक नै कुनै पार्टी विशेषको सक्रिय कार्यकर्ता बन्छ, पार्टीको निर्देशनमा चल्छ भने उसले कक्षा कोठामा विद्यार्थीलाई कसरी निष्पक्ष ज्ञान देला?
त्यो त हो।
कसरी स्वतन्त्र र आलोचनात्मक ढङ्गले सोच्न सिकाउला? यसले त ज्ञानका मन्दिरहरूलाई दलगत राजनीतिको भनौँ न भिडन्त स्थल जस्तो बनाइदियो।
डरलाग्दो कुरा।
हो, र यसको सबैभन्दा डरलाग्दो परिणाम के हो भने यस्तो वातावरणमा हुर्किने विद्यार्थीहरू दास मानसिकतायुक्त, प्रश्न गर्न नसक्ने, आफ्नो विवेक प्रयोग गर्न नसक्ने खालका निरीह नागरिक बन्नेछन्। यस्तो जनशक्तिले राष्ट्रलाई कसरी अघि बढाउला? यो निकै चिन्ताजनक अवस्था हो।
तर राजनीतिक दुरुपयोग गर्नु चाहिँ अपराध हो। यो फरकलाई अलिकति प्रष्ट पारौँ न।
निश्चय पनि। लेखअनुसार राजनीतिक चेतना भनेको आफ्नो समाज, देश, दुनियाँमा के भइरहेको छ भन्ने बारे सचेत हुनु हो। आफ्नो अधिकार, कर्तव्य बुझ्नु, लोकतान्त्रिक मूल्य मान्यताको कदर गर्नु अनि एक जिम्मेवार नागरिक बन्नु हो। शिक्षकमा यो चेतना हुनु एकदमै जरुरी छ, किनभने उसले विद्यार्थीलाई पनि सचेत नागरिक बन्न प्रेरणा दिन सकोस्।
ठिक हो।
तर राजनीतिक दुरुपयोग भनेको चाहिँ ठिक उल्टो। यो भनेको आफ्नो शिक्षण पेशाको मर्यादा बिर्सेर दलीय स्वार्थको लागि काम गर्नु, पार्टीको आदेश मान्नु, नियुक्ति, सरुवा, बढुवा जस्ता कुरामा पार्टीको शक्तिको प्रयोग गर्नु।
पहुँचको प्रयोग गर्नु।
हो, र पेशागत निष्पक्षतालाई पुरै छोडिदिनु हो। लेखकको भनाइमा यही राजनीतिक दुरुपयोगले गर्दा नै आज शिक्षण पेशाको जुन गौरव थियो, पवित्रता थियो, निष्पक्षता थियो, त्यसमा गम्भीर प्रश्न उठेको छ।
यो राजनैतिक दुरुपयोगको असर कतिको फैलिएको छ त? के यो केही व्यक्ति वा घटनामा मात्रै सीमित छ कि यो एउटा प्रणालीगत समस्या नै बनिसक्यो? लेखले यसको फैलावटबारे के भन्छ?
लेखको विश्लेषण हेर्दा यो समस्या फाटोफुटो होइन, बरु प्रणालीगत नै बनिसकेको जस्तो देखिन्छ। नियुक्ति, सरुवा, बढुवा हरेक प्रक्रियामा योग्यता, क्षमता, अनुभव, जसलाई हामी मेरिट भन्छौँ नि, त्योभन्दा दलीय पहुँच, निकटता, भागबण्डा नै निर्णायक हुने गरेको डरलाग्दो चित्र देखाइएको छ।
ए, हरेक तहमा?
हो, विद्यालय तहदेखि विश्वविद्यालयसम्म, कक्षा कोठादेखि प्रशासनिक निकायसम्म यही प्रवृत्ति हावी छ रे। यसले समाजमा एउटा खतरनाक सन्देश दिएको छ, क्षमता चाहिन्न, पार्टीको पहुँच भए पुग्छ, पेशाप्रति इमान्दार हुनुभन्दा पार्टीप्रति वफादार हुनु महत्त्वपूर्ण छ। लेखकले यसैलाई शिक्षा क्षेत्रको पतनको प्रमुख कारण मान्नुभएको छ। जब नियुक्ति, सरुवा, पदोन्नति जस्ता संवेदनशील कुरा नै पार्टीको स्वार्थ र हस्तक्षेपबाट चल्छन्, तब पेशागत मर्यादा, निष्पक्षता र शिक्षण पेशाप्रतिको आकर्षण आफै कमजोर हुन्छ। यसले योग्य मान्छेहरूलाई पेशाबाट विकर्षित पनि गर्छ होला।
हो नि। इतिहास हेर्दा पनि यस्तो राजनीतिक भागबण्डा र दलगत स्वार्थमा रमाउने शिक्षकहरूबाट विवेकी, जिम्मेवार, आलोचनात्मक सोच भएका नागरिक उत्पादन हुन सक्दैनन् भन्ने कुरा त प्रमाणित नै छ भनेर लेखमा उल्लेख छ। यसको असर त राष्ट्रिय नीति निर्माणदेखि हाम्रो दैनिक सामाजिक व्यवहारसम्मै देखिन्छ होला है।
हो, लेखले यसलाई अझै प्रष्ट पारेको छ। यस्तै दलीय स्वार्थमा डुबेका, विवेक गुमाएका शिक्षक प्राध्यापकहरूका कारण नै आज देशमा आफ्नै स्वार्थका लागि बिक्ने, आलोचनात्मक चेत नभएको, दास मानसिकतामा रमाउने जनशक्तिको संख्या बढेको छ भन्ने लेखकको तर्क छ। जब शिक्षा दिने मान्छे नै स्वतन्त्र छैन, तब उसले उत्पादन गर्ने जनशक्ति कसरी स्वतन्त्र र विवेकी होला?
गम्भीर प्रश्न।
हो, यसले राष्ट्रिय नीति निर्माणलाई मात्र होइन, सामाजिक सद्भाव, नैतिक आचरण र समग्र राष्ट्रिय चरित्रलाई नै नकारात्मक असर पारेको छ। लेखकले यस्तो अवस्थाप्रति आम मान्छेमा चरम निराशा र आक्रोश बढ्दै गएको पनि संकेत गर्नुभएको छ।
अवस्था यति गम्भीर र जटिल देखिसकेपछि अब अलिकति समाधानको कुरा गरौँ न। के यो दुष्चक्र तोड्न सम्भव छ? लेखले के कस्ता उपाय वा सुझावहरू अघि सारेको छ त?
समाधानका लागि लेखले निकै कठोर तर स्पष्ट बाटो देखाएको छ।
सबैभन्दा प्रमुख र आधारभूत सुझाव के हो भने पार्टीगत आधारमा बनेका जति पनि शिक्षक, प्राध्यापक, कर्मचारीका सङ्घ संगठन छन् ती सबैलाई तत्काल खारेज गर्नुपर्छ।
खारेजै गर्ने।
हो, खारेजी। यसलाई शैक्षिक सुधारको पहिलो र अनिवार्य शर्त मानिएको छ। लेखकको जोड के छ भने शिक्षकहरू कुनै दलको साँगुरो घेराभित्र थुनिनु हुँदैन, बरु उनीहरू विभिन्न विचार, सिद्धान्त, वादहरूमाथि स्वतन्त्र र आलोचनात्मक ढङ्गले छलफल गर्न सक्ने बौद्धिक व्यक्तित्व हुनुपर्छ। अर्को महत्त्वपूर्ण तर्क के छ भने सरकारी तलब खाएर राज्यको स्रोत साधन प्रयोग गरेर कुनै राजनीतिक पार्टीको भातृ संगठन चलाउनु नैतिक रूपमा मात्र होइन, कानुनी र संवैधानिक रूपमा पनि गलत हो।
हे, त्यो पनि हो है।
हो नि, यो त पेशागत आचार संहिताको ठाडो उल्लङ्घन हो। शिक्षकहरूको पेशागत विकास, हकहित, क्षमता बढाउनका लागि विषयगत, प्राज्ञानिक र विशुद्ध पेशागत संगठनहरू नै काफी छन्। दलीय संगठनको उद्देश्य त व्यक्तिगत र गुटगत स्वार्थ पूरा गर्नु बाहेक अरू केही देखिँदैन र यिनले पेशागत विकासमा खासै केही योगदान गरेका छैनन् भन्ने लेखकको ठहर छ।
अनि एउटा व्यवहारिक तर सांकेतिक रूपमा महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको छ। सामाजिक सञ्जालतिर वा अन्त कतै फलानो पार्टी निकट सङ्घको अध्यक्ष सचिवमा निर्वाचित हुनुभएकोमा फलानो व्यक्तिलाई हार्दिक बधाई भनेर लेख्ने, प्रचार गर्ने चलन।
त्यो बधाईको चलन।
यसलाई पनि लेखकले गलत भन्नुभएको छ।
हो, लेखकले यसलाई दलगत राजनीतिको अनावश्यक र अलि नसुहाउँदो प्रदर्शन मानेको छ। यो प्रवृत्तिले के देखाउँछ भने शिक्षक प्राध्यापकहरू आफ्नो पेशागत पहिचानभन्दा दलीय आबद्धतालाई नै बढी महत्त्व दिन्छन्। लेखकको सुझाव के छ भने यदि कुनै शिक्षक वा प्राध्यापकलाई सम्मान दिनु नै छ भने उसको दलीय पद वा आबद्धताको आधारमा होइन, बरु उसको शैक्षिक योगदान, अनुसन्धान, शिक्षण कला वा पेशागत निष्ठाको आधारमा दिनुपर्छ।
योगदानको आधारमा।
हो, यस्तो सानो देखिने तर अर्थपूर्ण परिवर्तनले पनि पेशाप्रतिको सम्मान र गौरवलाई फेरि स्थापित गर्न मद्दत पुग्छ भन्ने तर्क छ।
सुन्दै जाँदा यो लेखले त नेपालको शिक्षा क्षेत्रमा जकडिएर बसेको राजनीतिक हस्तक्षेपको रोगलाई निकै गहिरोसँग केलाएको र यसको उपचारको लागि निकै कडा औषधि सिफारिस गरेको जस्तो लाग्यो है।
एकदम सही बुझ्नुभयो। सारमा भन्नुपर्दा लेखले एउटा गहिरो आत्ममूल्याङ्कन र रूपान्तरणको लागि आह्वान गरेको छ। शिक्षा क्षेत्र कुनै राजनीतिक दलको खेल मैदान होइन। यो त निष्ठा, विवेक, ज्ञान, अनुसन्धान र सत्यनिष्ठाको साधना गर्ने पवित्र ठाउँ हो। यसलाई राजनीतिक दबाव, स्वार्थ, भागबण्डाले होइन, योग्यता, क्षमता, अनुशासन र पेशागत आचार संहिताले चलाउनुपर्छ।
एकदम।
यसका लागि शिक्षक प्राध्यापकहरूले आफ्नो दलीय पहिचानलाई त्यागेर विशुद्ध पेशागत पहिचानलाई अँगाल्नुपर्छ र सबैको हित गर्ने साझा, गैर राजनीतिक, विशुद्ध पेशागत संगठनहरू मात्र स्थापित हुनुपर्छ भन्ने नै लेखको मूल निचोड हो।
आज हामीले डम्बरसिंह साउदको यो महत्त्वपूर्ण लेखलाई आधार मानेर नेपालको शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेपको जुन विकराल समस्या छ त्यसका कारणहरू, असरहरू र समाधानका सम्भावनाहरूबारे विस्तृत चर्चा गर्यौं। स्रोतले निकै प्रष्टसँग औँल्याएको छ कि कसरी दलीय स्वार्थमा आधारित सङ्घ संगठनहरूले शैक्षिक गुणस्तर, पेशागत मर्यादा, शिक्षकको निष्पक्षता र अन्ततः राष्ट्रको समग्र भविष्यलाई नै अँध्यारोतिर धकेलिरहेका छन्।
हो, र यो लेखको अन्तिम सन्देश निकै गम्भीर छ। यदि शिक्षा क्षेत्रलाई यस्तो दलीय राजनीतिको फोहोरी छेलबाट मुक्त गर्न सकिएन भने नेपालले गुणस्तरीय, विवेकी, सृजनशील र आलोचनात्मक चेतना भएको जनशक्ति उत्पादन गर्ने सपना कहिले पूरा गर्न सक्दैन। राष्ट्रिय विकास र समृद्धि केवल नारामा सीमित हुनेछ। यसका लागि पार्टीगत सङ्घ संगठनहरूको खारेजी र पेशागत निष्ठाको पुनर्स्थापना पहिलो र अनिवार्य कदम हो भन्ने लेखकको जोरदार अपिल छ।
निकै जोरदार अपिल।
यो समस्यालाई आजै सम्बोधन नगरे भोलिको पुस्ताले हामीलाई कहिल्यै माफी दिने छैन र देशले विवेकहीन र दिशाहीन जनशक्ति मात्र उत्पादन गरिरहनेछ भन्ने चेतावनी पनि लेखमा छ।
यो त भयो लेखको गम्भीर विश्लेषण र निष्कर्ष। अब यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ के साँच्चै यी दशकौंदेखि जरा गाडेर बसेका पार्टी सम्बद्ध सङ्घ संगठनहरूलाई खारेज गर्न आवश्यक राजनीतिक इच्छाशक्ति र सामाजिक सहमति जुटाउन सम्भव होला त?
त्यो त ठूलो प्रश्न हो।
के राजनैतिक दलहरू आफ्नो यो पकड गुमाउन तयार होलान्? र यदि असम्भव जस्तो लाग्ने यो कदम चालिहाल्ने हो भने पनि यसले तत्काल र दीर्घकालमा शिक्षा क्षेत्रमा कस्ता सकारात्मक वा सायद केही नसोचेका परिणतिहरू पनि ल्याउन सक्छ? यो यस्तो प्रश्न हो जसले आगामी दिनहरूमा थप गम्भीर बहस, चिन्तन र सायद सङ्घर्षको पनि माग गर्नेछ जस्तो लाग्छ।